टहरामै बस्दो रहेछ क्या। अब यसरी टाढाबाट अहिले गर्मीमा त यो तातो घामले त त्यो रन्केर तातिएर
त्यहाँ जुत्ता राख्छ, केटाको टोइलेट जान खोज्छ, के गरे हो?
बेस्या पो दिन्छ त हौ।
आएर अनि यसो क्रस गरेर बस्छ भएन तपाईँको?
मेरो यो
लाइसेन्स पनि उतै।
ए उतै आफै गएर मागेर ल्याउनु पऱ्यो अब यार। अब चिप दिन्छ के यस्तो
9 10 10 11 11 12 9 9 10 10 11।
के आयो यो? ल गाइस, तपाईँहरूलाई चाहिँ म एउटा गाउँ देखाउन लागिरहेको छु होइन, देख्न सक्नुहुन्छ पर होइन। यहाँ चाहिँ अब यो हाउसिङ भयो, हाउसिङ त अब हाउसिङ राम्रो देखि नै हाल्छ, तर पनि त्यो पर क्या एकदम होइन पुरै गाउँको जस्तो, पुरै गाउँ जस्तो देखिरहेको छ क्या एकदम होइन। त्यो के हो, गहुँ रोपेको होला अहिले, गहुँको सिजन जस्तो लागिरहेको छ मलाई। अनि खेतै खेत पुरै टहरै टहरा, सबै टहरामै बस्दो रहेछ क्या। अब यसरी टाढाबाट यसरी हेर्नु चाहिँ रमाइलो नै हो, राम्रो नै देखिन्छ होइन। तर त्यहाँ गएर टहरा बनाएर टहरामा बस्नु पऱ्यो भने चाहिँ अब यो यति बेला यस्तो तातिरहेको हुन्छ नि, यस्तो गर्मी हुन्छ नि त्यहाँनिर, त्यो खपि नसक्नु हुन्छ क्या, बसी नसक्नुको हुन्छ र होइन। अब यहाँबाट चाहिँ अलिक राम्रो देखिरहेको छ क्या, अलिकति माथितिर पुगेर हेरौँ फेरि होइन, त्यहाँबाट नि दृश्य अलिक राम्रै आउँछ यसको। अघि आउँदा त राम्रै देखेको थिएँ, सायद यहाँबाट जाने रहेछ त्यो ठाउँ चाहिँ, त्यो ठाउँ जाने बाटो चाहिँ यहाँबाट रहेछ। यहाँबाट पनि एक लुक हानिदिने है त, हेर्नु ल कस्तो दामी छ कि। अब यहाँबाट हेर्दा चाहिँ कस्तो दामी गाउँ देखिरहेको छ है। तर अब त्यही टहरामा बस्नु पर्दाखेरि त अहिले गर्मीमा त यो तातो घामले त त्यो रन्केर तातिएर त त्यहाँ त पाक्छ होला त मान्छेहरू। तर अब यहाँबाट हेर्दा चाहिँ बारी नै बारी, खेतै खेत, सबै टहरै टहरा क्या, सबै टहरा बनाएर बस्दो रहेछ यतातिर। अब यो त हाउसिङ भइहाल्यो, यो त अब हुने खाने धनीमानी मान्छेहरूको लागि हो, अरू त उता। तर यहाँबाट हेर्दा चाहिँ एकदम रमाइलो देखिरहेको छ है। त्यो बस्ने मान्छेहरूलाई चाहिँ कति दुःख होला होइन, त्यो आफ्नै ठाउँमा छ। तर यो खेतको नजाराले चाहिँ एकदम रमाइलो देखिरहेको छ क्या। गहुँ पाकिरहेको रहेछ फेरि, अनि ऊ तल चाहिँ फेरि एकदम चौडी रहेछ कि, एकदम चौर रहेछ होइन, खतरा चौर रहेछ क्या हाम्रो गाउँको जस्तो। त्यहाँ चाहिँ कताबाट जाने हो, बवाल रहेछ त्यो। यो चाहिँ ललितपुर है त, ललितपुरको गाउँ हो यो चाहिँ है।
ल देख्न सक्नुहुन्छ यो केटी हो कि आइमाई हो त्यो त थाहा छैन होइन, तर हामी जस्तो नर्मल चाहिँ होइन जस्तो लाग्यो, किनभने त्यहाँ ट्राफिकसँग नि ल्याङ ल्याङ गरिरहेको थियो, झगडा गर्न खोजिरहेको थियो होइन। अनि जुत्ता खोलेर हातमा बोकेको छ, अनि टोइलेट जानु खोज्छ, जुत्ता त्यहाँ राख्छ, अनि केटाको टोइलेटमा जान खोज्छ, फेरि फर्किन्छ, अनि लेडिज टोइलेटमा जान्छ। यस्तो गरिरहेछ, के गरेको हो यो? अघि त्यहाँनिर ट्राफिकसँग पुरै झगडा गर्न खोजिरहेको थियो क्या, जुत्ता खोल्दै बोक्दै होइन। टोइलेटबाट आयो, त्यहाँ 10 रुपियाँ दियो।
यता के पो भन्छ हौ, नाम पनि आउँदैन हौ।
त्यो शम्भु मार्ग भन्नु न, शम्भु मार्ग, शम्भु मार्ग ओह्रालोमा छु भन्नु न।
कुमार। एकछिन है भेना, छिटो बोक बेस्या।
बेस्या पो दिन्छ त हौ, हेत्तेरिका, सिधै बेस्या पो दिन्छ त, थैट अति भयो नि यो त।
त्यो लाइन उता पछाडि पछाडि रोकिरहेको छ नि, रोकेको छैन, उता पछाडि पछाडि नै रोक्ने हो नि त। अनि यहाँ आएर यसरी आएर अनि यसरी क्रस गरेर बस्छ भएन नि त। के नाम हो तपाईँको?
मेरो यो
यो हो।
अब दिँदैन र?
अब चिट दिन्छ यस्तो। ए छिटो बनाएर दिनु नि फेरि, कस्तो
राखिदियो भने चाहिँ होइन।
कता जानु ए सर मेरो भयो, मेरो यही हो 98 18 23 16 33 33
हजुरको मोबाइल नम्बर भन्नुहोस् सर। 18 23 16 33। कुन यही गाडी हो सर?
यही हो।
के छ यसको नम्बर? प्रदेश 2 01 002 क 43।
क्लास हुन्छ होला होइन सर?
हजुर, क्लास हुन्छ।
बगी खाना होला होइन?
हजुर, लाइसेन्स पनि उतै।
लाइसेन्स चाहिँ यहाँ ए उतै। कति कति बजे हुन्छ क्लास?
यो तपाईँको सार्वजनिक बिदा, जस्तै सार्वजनिक बिदा शनिबारलाई गनेन, उस्तो सार्वजनिक बिदा
होइन क्या, त्यो दिनमा चाहिँ कति कति टाइम भन्नाले कति कति बजे हुन्छ क्या?
न, त्यही त भने त सार्वजनिक शनिबार शनिबारहरूमा चाहिँ 10देखि 11, 11देखि 12 2 घन्टा हुन्छ शनिबारहरूमा।
ए शनिबार पनि हुन्छ?
शनिबारहरूमा। अरू सार्वजनिक बिदाको दिन चाहिँ हुँदैन, जस्तै दसैँको बिदा, दीपावलीको बिदा हुन्छ नि, हुन्छ।
शनिबार चाहिँ 10
अनि सार्वजनिक बिदामा चाहिँ परेन, दसैँ तिहार ईद यो क्रिसमस डे यस्तोमा चाहिँ हुँदैन।
अनि अरू बारमा चाहिँ
अनि अरू बारमा चाहिँ आइतबारदेखि बिहिबारसम्म चाहिँ बिहान 9 बजे सुरु भएर 4 बजीसम्म, 4 बजे एन्ड हुन्छ। अनि शुक्रबार चाहिँ 9 बजे सुरु भएर 1, 2को एन्ड हुन्छ।
मतलब बिहान 9 बजे सुरु भएको 11 बजे होइन?
9 10 10 11 11 12 9 9 10 10 11 11 12 12 1 1 2 हुन्छ आइतबारदेखि बिहिबारसम्म। अनि शुक्रबार हुन्छ एकदम।
भनेपछि 11 बजेको क्लास जाँदा हुन्छ। के अरे पैसा कतिको हो? पैसा कति हो?
पैसा पटक्कै हो सर यो 1000 500 1000 1500।
कति कति? मैले त 1000 रुपियाँ।
पहिलोचोटिको 500 दोस्रोचोटि पर्नु भयो 1000, तेस्रोचोटि पर्नु भयो 1500।
ए ल ल, अब दशा लागेपछि के भन्ने गाइजहरू, अब यस्तै हो, देखिहाल्नु भयो होला होइन। अब त्यत्तिकै फोक्करमा अब 1000 हो कि 1500को चिट हानिगयो गएको, हान्नु पर्ने भएको। अब के गर्नु, काटिदिएको, अब जानै पर्ने भयो। यस्तो छ यो। अब काठमाडौँमा हालत यसरी खराब हुन्छ। काठमाडौँमा बाइकमा हिँड्नै मुस्किल, बाइकमा काम गर्नै गाह्रो साथीहरू। दिनको कमाइ 500 मरेर हुन्छ, मरी मरी गरेर कमाइन्छ, दिनको 500 हुन्छ। ऊ अब एकैछिनमा 2 मिनटमै अब 1000 रुपियाँ गयो, 1000 रुपियाँ त प्लस गयो गयो, भोलिको अब दिनभरि टाइम पनि जान्छ। अब क्लास जानु पर्यो, 2 घन्टाको क्लास हुन्छ, 3 घन्टा 4 घन्टा भनेको म्याक्सिमम् अब भोलि बगी खानामा 5 घन्टा त टाइम जान्छ। क्लास लियो, क्लास लिइसकेर पैसा तिर्यो, पैसा तिरेर
के अरे अब लाइसेन्स लिनको लागि पनि लाइन बस्नै पर्छ। यी सबै कुराहरू गर्दाखेरि 4-5 घन्टा जान्छ, 4-5 घन्टा गएपछि एक दिनै सिद्धिन्छ। यस्तो गाह्रो छ काठमाडौँमा बाइकमा हिँड्न, कम सजिलो छ त होइन? अब दुई मिनटमा एकै मिनटमा गयो 1000 रुपियाँ, दिनभरि मरेर हिँडेर बल्ल बल्ल 500 रुपियाँ कमाइन्थ्यो, त्यो पनि गयो। अब यस्तै हो होइन, अब के गर्नु सकिन्छ र। अब अरू आजको दिनै खराब क्या, दिनै ब्याड लक रहेछ मेरो। केही छैन,